सबैजनालाई नमस्कार, म युवराज राउत। योभन्दा अगाडिको क्लासमा हामीले क्लास 11 को लिमिट एन्ड कन्टिन्युटीको लिमिटको बेसिक कन्सेप्ट र एडभान्स कन्सेप्ट बुझेका थियौँ। त्यसमा हामीले लिमिटको डेफिनेसन, लिमिट्सको टाइप्सहरू हैन, त्यस पछाडि हामीले जस्तै अब लिमिट एक्स टेन्स टु एमा एक्स टेन्स टु ए को मिनिङ के हो त हैन, त्यसको हामीले मिनिङ पुरै डिटेलमा बुझेका थियौँ। त्यसै गरी इन्डिटर्मिनेट फर्म भनेको के हो र इन्डिटर्मिनेट फर्म कस्तो कस्तो फर्मलाई चाहिँ इन्डिटर्मिनेट फर्म भन्छ, हामीले त्यसको बारेमा पनि हामीले बुझेका थियौँ। साथै हामीले त्यसको के भन्छ अल्जेब्रिक प्रोपर्टिज अफ लिमिटको हामीले अल्जेब्रिक प्रोपर्टिजहरू पनि बुझेका थियौँ। र जस्तै एउटा कुनै फङ्सन दिएको छ लिमिट एक्स टेन्स टु ए भनेर हामीले चाहिँ त्यसलाई कसरी कसरी सल्भ गर्न सक्छौँ त होइन, कसरी इन्डिटर्मिनेट फर्म चाहिँ हामीले हटाउन सक्छौँ होइन, त्यो भनेर हामीले त्यस सम्बन्धी पनि हामीले धेरै कुराहरू योभन्दा अगाडि क्लासमा गरेका थियौँ। भने आज चाहिँ हामीले त्यही अगाडिकै हामीले योभन्दा अगाडिको भिडियोको कन्सेप्टलाई लगेर है त आज चाहिँ हामी के गर्छौँ त भन्दाखेरि त्यसको फुल एक्सर्साइज आज हामी गर्छौँ। भिडियोलाई चाहिँ कति पनि स्किप नगरेर हेर्नु होला। यदि योभन्दा अगाडिको भिडियो नहेरेको भए योभन्दा अगाडिको भिडियो हेरेर हेर्नु होला है त, किनकि बेसिक कन्सेप्ट थाहा छैन भने कुनै पनि क्वेसनहरू तपाईँहरूले सल्भ गर्न सक्नुहुन्न है त। अब हामी क्वेसनहरू गर्नेछौँ। एक्सर्साइजको हामी फर्स्टमा क्वेसन नम्बर 1 को एमा चाहिँ के भनेको छ त भन्दाखेरि विद्यार्थी भाइ बहिनीहरू, limit x tends to 3 एक्सको power 4 minus 81 by कति भनेको छ त एक्स माइनस 3 भनेको छ हैन। अब हामीले सुरुमा अब यो क्वेसनलाई सल्भ गर्नुभन्दा सुरुमा हामीले के गर्नुपर्छ त भन्दाखेरि हामीले त्यसमा इन्डिटर्मिनेट फर्म पत्ता लगाउनु पर्ने हुन्छ। यदि इन्डिटर्मिनेट फर्म छ भने चाहिँ हाम्रो त्यो क्वेसन राइट हुन्छ। यदि इन्डिटर्मिनेट फर्म आउँदैन भने चाहिँ त्यो क्वेसन हाम्रो रङ हुन्छ, हामी त्यसलाई क्वेसन सल्भ गर्न सक्दैनौँ। त्यसकारण अब हामीले यसमा इन्डिटर्मिनेट फर्म छ कि छैन त हामीले पहिला इन्डिटर्मिनेट फर्म पत्ता लगाउँछौँ है त। अब इन्डिटर्मिनेट फर्म कसरी पत्ता लगाउँछौँ त भन्दाखेरि हामीले जुन हामीलाई एक्स टेन्स टु 3 भनेको छ, यही हाम्रो एक्स जुन टेन्स टु 3 भने एक्स टेन्स टु जुन 3 भनेको छ, यही 3लाई हामीले एक्सका ठाउँमा राख्छौँ त है त। एक्सका ठाउँमा के हुन्छ त भन्दाखेरि एक्सका ठाउँमा 3 राख्दाखेरि 3 को पावर 4 हुने भयो माइनस 81 हुने भयो। यसमा पनि हामीले एक्सका ठाउँमा कति राख्छौँ त भाइ बहिनीहरू, यसमा पनि हामीले 3 राख्छौँ, माइनस 3 राख्छौँ। एउटा 3 को पावर 4 भनेको 81 हो, 81 माइनस 81 र 3 माइनस 3 भनेको 0 भन्दाखेरि कति आयो हाम्रो यो 0 बाई 0 फर्म आयो। मैले के भनेको थिएँ त भन्दाखेरि योभन्दा अगाडिको भिडियोमा 0 बाई 0 अथवा इन्फिनिटी बाई इन्फिनिटी अथवा इन्फिनिटी माइनस इन्फिनिटी लगायत धेरै हैन इन्डिटर्मिनेट त्यस्तो खालको फर्महरूलाई हामीले के भन्छौँ इन्डिटर्मिनेट फर्म भनेर भन्छौँ। त्यसकारण यसमा के भयो त भन्दाखेरि 0 बाई 0 फर्म आयो, त्यसकारण यो चाहिँ के भयो त इन्डिटर्मिनेट फर्म भयो है त। अब हामीले यसलाई लेख्दाखेरि हामीले यसलाई अब कसरी लेख्छौँ त भन्दाखेरि है त, कसरी लेख्छौँ त भन्दाखेरि अब हामीले यसलाई हामीले यो भाषा पनि लेख्नुपर्ने हुन्छ, ल्याङ्ग्वेज पनि लेख्नुपर्ने हुन्छ है त। If we put x is equal to 3 we get हामीले के पत्ता लगायौँ त, हामीले अगाडि के गरेको थियौँ 0 बाई 0 फर्म पत्ता लगाएको थियौँ, अनि त्यो भनेको इन्डिटर्मिनेट फर्म होइन। 0 by 0 form, 0 by 0 form which is an indeterminate, which is an के त इन्डिटर्मिनेट फर्म हैन, जुन चाहिँ के हो इन्डिटर्मिनेट फर्म बनेको फर्म हो। अब मैले योभन्दा अगाडिमा हामीले यसलाई अब कसरी हामीले जस्तो कि दिएको फङ्सनलाई हामीले कसरी चाहिँ लिमिट एक्स टेन्स टु 3 भनेर जुन दिएको छ हामीले त्यसलाई हामीले कसरी गर्न सक्छौँ भनेको थियो त भन्दाखेरि मैले योभन्दा अगाडिको भिडियोमा कि हामीले यदि कमन जान्छ भने कमन लगेर हामीले गर्न सक्छौँ, कमन पनि जाँदैन भने हामीले कन्जुगेट गर्न सक्छौँ। कन्जुगेट कस्तो अवस्थामा गर्ने भनेको थियो मैले भन्दाखेरि यदि रुट छ भने मात्र कन्जुगेट गर्ने भनेको थिएँ, तर यसमा रुट छैन र त्यस कन्जुगेट गर्ने पनि गर्न मिलेन भने यदि फ्याक्टराइज गर्न मिल्छ भने फ्याक्टराइज गर्ने भनेको थिएँ, तर यसमा फ्याक्टराइज पनि गर्न मिल्दैन। र यदि त्यस्तो अवस्थामा यदि त्यो पनि छैन भने हामीले यो एउटा फर्मुला छ, हामीलाई त्यो फर्मुला प्रयोग गर्नुपर्ने हुन्छ। जुन फर्मुला के थियो त भन्दाखेरि मैले योभन्दा अगाडिको भिडियोमा पनि भनेको थिएँ, के थियो त योभन्दा अगाडि मैले फर्मुला के थियो त भन्दाखेरि limit x tends to a छ र एक्स माइनस ए छ, एक्सको पावर एन एको पावर एन छ र एक्स माइनस ए छ भने कुन फर्मुला प्रयोग गर्ने भनेको थियो त मैले एन एको power n minus 1 formula प्रयोग गर्ने भनेको थिएँ, हो कि होइन भन त। यदि पहिलाको भिडियो नहेरेको भए पहिलाको भिडियो हेरेर हेर्नु होला, किनकि बेसिक कन्सेप्ट मैले सबै अगाडिको भिडियोमा भनेको छु है त। अब हामीले यही फर्मुला यसमा प्रयोग गर्ने हामीले प्रयत्न गर्छौँ, प्रयास गर्छौँ है त। अब के गर्छौँ त भन्दाखेरि हामीले यसमा limit x tends to 3 जस्तै अब यो भनेको के हो, जस्तै अब के छ त भन्दाखेरि यसमा एक्सको पावर 4 छ माइनस 81 भनेको के हो त भन्दाखेरि हाम्रो यसमा 81 भनेको के हो त भन्दाखेरि 81 भनेको 3 को पावर 4 कि अनि 81 भनेको 3 को पावर 4 हो होइन। त्यसकारण अब हामीले के गर्छौँ त x minus 3 गर्छौँ। के छ यसमा पावर सेम भयो, 4 4 भयो होइन। बेसमा के छ यहाँ x minus 3 छ, x minus 3 भनेको हाम्रो केसँग भयो त हामीले यो फर्मुलासँग कम्पेयर गर्दाखेरि अब के हुन्छ त भन्दाखेरि यसमा अब हामीले सिधै फर्मुला प्रयोग गर्न सक्छौँ। के छ त यहाँ यसमा एन ए को पावर एन माइनस एन भनेको यसमा के छ, एन भनेको 4 छ, ए भनेको कति छ, ए भनेको 3 छ होइन। एन माइनस 1 भनेको एन 4 छ, माइनस 1 गर्दाखेरि कति भयो त भन्दाखेरि 4 इन्टु 3 को पावर 3 भयो है त। अब हाम्रो यो गर्दाखेरि हाम्रो कति आउँछ त भन्दाखेरि एन्सर हाम्रो एन्सर 108 आयो है त। यो नै हाम्रो के भयो त एन्सर भयो है त। विद्यार्थी भाइ बहिनीहरू, हामीले यस्तो खालको क्वेसन आयो भने चाहिँ हामीले सिधै फर्मुला प्रयोग गरेर गर्न सक्छौँ है त। अब चाहिँ हामीले अर्को क्वेसन गर्न गइरहेका छौँ, अर्को टाइपको है त, टाइप 2 को क्वेसन है। क्वेसन नम्बर बीमा के दिएको छ त भन्दाखेरि क्वेसन नम्बर बीमा limit x tends to 3 भनेर हामीलाई x cube minus 27 by x minus 3 दिएको छ। हामीले यसमा पनि के गर्नुपर्छ त भन्दाखेरि विद्यार्थी भाइ बहिनीहरू, यसमा पनि हामीले एक्सको ठाउँमा 3 राख्दाखेरि इन्डिटर्मिनेट फर्म आउँछ कि आउँदैन त होइन। हामीले त्यो चाहिँ हामीले सुरुमा फाइन्ड आउट गर्नुपर्ने हुन्छ। मैले यसमा चाहिँ एक्सको पावर 3 राख्दाखेरि मैले ट्राई गरेँ है त। जस्तै अब एक्सको पावर 3 भनेको 3 छ होइन, एक्सको एक्स टेन्स टु 3 दिएको छ, 3 को पावर 3 भयो माइनस 27 3 माइनस 3 भयो होइन। जस्तै अब 3 को क्युब भनेको 27 हो, 27 माइनस 27 गर्दा 0 भयो, 3 माइनस 3 गर्दा 0 भयो। हामीलाई के आयो त 0 बाई 0 फर्म आयो। 0 बाई 0 फर्म भनेको के हो, इन्डिटर्मिनेट फर्म हो। त्यस कारण अब हामीले यसलाई सल्भ कसरी गर्न सक्छौँ भन्दाखेरि सुरुमा हामीले यसलाई ल्याङ्ग्वेजमा लेख्नुपर्ने हुन्छ है त। ल्याङ्ग्वेजमा लेख्नुपर्ने चाहिँ मैले माथि चाहिँ ल्याङ्ग्वेजमा लेखिदिएको छु। यदि तिमीहरूलाई ल्याङ्ग्वेज लेख्न गाह्रो लाग्छ भने हामीले के पनि गर्न सक्छौँ त भन्दाखेरि यसलाई के पनि गर्न सक्छौँ त भन्दाखेरि हामीले यसलाई क्वेसन सार्ने होइन, सुरुमा क्वेसन सार्ने, लिमिट एक्स टेन्स टु 3 लेख्ने, त्यस पछाडि के गर्ने त भन्दाखेरि x cube minus 27 x minus 3 लेखेर हामीले के पनि गर्नु लेख्न सक्छौँ त भन्दाखेरि 0 बाई 0 फर्म होइन। हामीले यदि ल्याङ्ग्वेज लेख्न गाह्रो लाग्छ भने यति पनि गर्न सक्छौँ है त हामीले। अब हामीले यसलाई चाहिँ हामीले अगाडि माथि चाहिँ limit x tends to a एक्सको power n ए को power n by x minus ए को हामीले फर्मुला प्रयोग गरेर गर्ने थियो होइन। त्यो टाइपको क्वेसन थियो अगाडि। यो चाहिँ अब हामीले यो अल्जेब्रिक फर्मुला होइन, जस्तै अब ए क्युब माइनस बी क्युबको फर्मुलामा जान्छ जस्तो लागेको छ। अब जान्छ कि जान्न त अब हामी हेरौँ है त। अब गर्दाखेरि के हुन्छ त भन्दाखेरि यसमा limit x tends to 3 भयो होइन, लिमिट एक्स टेन्स टु 3 भयो। अब यहाँ के छ त भन्दाखेरि एक्सको पावर 3 छ होइन, माइनस जस्तै 27 भनेको के हो त भन्दाखेरि 27 भनेको त 3 को क्युब हो भनेपछि अब हामीले यसलाई के गराउन सक्छौँ त भन्दाखेरि 3 को के गराउन सक्छौँ, 3 को यसलाई 27 भनेको जस्तै 3 को क्युब भनिसकेपछि अब हामीले सरी यसमा चाहिँ हाम्रो के हुन्छ, यसमा चाहिँ हाम्रो यसमा के भयो त भन्दाखेरि क्वेसन हल्का मिस्टेक भएछ है त। यसमा चाहिँ हाम्रो 20 स्क्वायर, यसमा एक्सको स्क्वायर र यसमा 9 है, यसमा स्क्वायर यसमा 9 राख्दाखेरि यहाँ राख्दा पनि के हुन्छ त भन्दाखेरि 3 को स्क्वायर गरेर 9 हुन्छ, 9 माइनस 9 गर्दाखेरि 0 बाई 0 फर्म नै आउने हो है त। आउन त अब हाम्रो यसमा पनि के हुने भयो त, यसमा पनि 9 हुने भयो अब हाम्रो है त। अब हामीले यसमा पनि अगाडि क्वेसन मिस्टेक भयो, यसमा पनि स्क्वायर भयो, यसमा पनि स्क्वायर भयो, यसमा चाहिँ 9 भयो है। क्वेसन मिस्टेक भएर रहेछ, ठिक के छैन, ठिक छ होइन, त्यस्तो मिस्टेक त भइहाल्छ नि कहिले होइन। अब हाम्रो के हुन्छ त भन्दाखेरि यसमा पनि अब 3 को क्युब भनेको कति हो त, 3 को क्युब भनेको 27 हो होइन। अब हाम्रो यसमा के भन्छ त भन्दाखेरि एक्स स्क्वायर माइनस 9 भनेको कतिको स्क्वायर हो त, 9 भनेको 3 को स्क्वायर हो। हामीले यसलाई 3 को स्क्वायर लेख्न सक्छौँ होइन। त्यो तिमीहरूलाई थाहा छँदैछ यो बेसिक कुरा। लिमिट एक्स टेन्स टु 3 गराएर अब हामीले जस्तै अब हामीले एक्स क्युब माइनस ए क्युबलाई हामीले कुन फर्मुलासँग कम्पेयर गर्ने त भन्दाखेरि ए क्युब माइनस बी क्युबको फर्मुला जुन तिमीहरूले क्लास 10 मा पढिसकेको छौ होइन, हामीले त्यसमा कम्पेयर गरेर हामीलाई यसलाई गर्छौँ र एक्स स्क्वायर माइनस ए स्क्वायरलाई चाहिँ ए स्क्वायर माइनस बी स्क्वायरको हामीले केमा गर्छौँ कम्पेयर गर्छौँ भन्दाखेरि त्यसको फर्मुलामा कम्पेयर गर्छौँ। माथिको चाहिँ ए क्युब माइनस बी क्युबको है त, तल चाहिँ ए स्क्वायर माइनस बी स्क्वायरको। तिमीलाई थाहा छ चाहिँ ए क्युब माइनस बी क्युबको फर्मुला के हो है त। त्यस कारण मैले यसमा सिधै लेखिदिन्छु। सिधै लेख्दाखेरि के हुन्छ त भन्दाखेरि यसको x minus 3 है त, x minus 3 के हुन्छ त यसमा x square plus 3x कति हो त अब 3x plus 3 होइन। तल कति हुन्छ त भन्दाखेरि a minus b a plus b भने जस्तै यसमा x plus 3 र x minus 3 हुन्छ। अब हाम्रो के छ त भन्दाखेरि माथि न्युमेरेटर र डिनोमिनेटरमा सेम छ, यदि इन्टुमा छ हैन, मल्टिप्लाईमा छ भने हामीले यसलाई कट गर्न सक्छौँ। त्यस कारण अब हामीले यसलाई x minus 3 र x minus 3लाई काट्छौँ र काट्दाखेरि के बाँकी भयो त भन्दाखेरि x square plus 3x plus 3 by x plus 3 भयो हैन। अब यहाँ हटाएन, मैले चाहिँ माथि लेख्छु है त, है त। ऊ भयो क्या, अब चाहिँ हाम्रो तल हटाएन, त्यही भएर मैले माथि गरेँ है त। अब हाम्रो के भयो त भन्दाखेरि बाँकी x square plus 3x plus 9 by x plus 3 हैन। अगाडि मिस्टेक भएर अगाडि के थियो भन्दाखेरि यसमा अगाडि 3 भएर त्यो के भएन हैन। अब हाम्रो के भयो त भन्दाखेरि यसमा लिमिट x tends to 3 भयो हैन। अब हामीले यो लिमिट x tends to 3 नलेखेर अब हामीले आफैले के गरौँ त भन्दाखेरि यसो विचार गर्दाखेरि हैन, अगाडि हामीले हटाउनु पर्ने के हो, इन्डिटर्मिनेट फर्ममा के आएको थियो जुन हामीलाई 0 बाई 0 फर्म आएको थियो हैन, हामीले यो चाहिँ यो इन्डिटर्मिनेट फर्मलाई चाहिँ हटाउनु पर्ने हो हैन। अब हामीले यसमा एक्सको ठाउँमा 3 राख्दाखेरि इन्डिटर्मिनेट फर्म आउँछ कि आउँदैन भनेर अब आफैले ट्राई गरौँ त, आउँछ कि आउँदैन, ल ट्राई गर त एकछिन, ल मैले 2 मिनट टाइम दिएँ, ल गर त। अब भन्दाखेरि तिमीले गरिसक्यो होला, आउँदैन अब त हैन। त्यसो आउँदैन भने चाहिँ अब हामीले सिधै एक्सको ठाउँमा 3 राखेर अब हामीले एन्सर निकाल्न सक्छौँ है त। यस ठाउँमा अब हामीले 3 राख्न सक्छौँ। अब यहाँ एक्स स्क्वायर भनेको छ, एक्स स्क्वायर भनेको ठाउँमा अब के हुने भयो, 3 स्क्वायर हुने भयो, 3 स्क्वायर हुने भयो है त। 3 square plus 3 into 3 plus 9 हुने भयो। यसमा चाहिँ 3 प्लस कति हुने भयो, 3 प्लस 3 हुने भयो हैन। अब हामीले गर्छौँ यसमा 3 को स्क्वायर भनेको कति हो, 9 हो। 3 इन्टु 3 कति हुन्छ, 9 हुन्छ। 9 9 9 गर्दा 8 गर्दा कति हाम्रो यसमा के भयो त भन्दाखेरि माथि 27 बाँकी भयो, तल चाहिँ 6 बाँकी भयो। अब यसलाई हामीले कसरी गर्न सक्छौँ त भन्दाखेरि 3 9 जा 27 बाई 3 2 जा कति, 3 2 जा 6 हैन। त्यस कारण एन्सर कति भयो त हाम्रो 9 बाई 2 भयो हैन। यो चाहिँ हाम्रो के भयो त यसको करेक्ट एन्सर भयो है त। नम्बर सीमा के भनेको छ त भन्दाखेरि विद्यार्थी भाइ बहिनीहरू लिमिट x tends to 2 र x square minus 4x plus 4 by x square plus 3x minus 10 दिएको छ। हामीले यसमा पनि के गर्नुपर्ने हुन्छ त भन्दाखेरि यसमा पनि हामीले इन्डिटर्मिनेट फर्म पत्ता लगाउनु पर्ने हुन्छ। इन्डिटर्मिनेट फर्म कसरी पत्ता लगाउनु त मैले त्यो भनिराख्नु पर्दैन होला तिमीहरूलाई, अगर तिमीहरू अब त तिमीहरूले पनि जानिसक्यो होला है त। हामीलाई के भनेको छ भन्दाखेरि यसमा x tends to 2 भनेको छ। हामीले एक्स स्क्वायर यस्तै एक्सको ठाउँमा 2 राख्दाखेरि इन्डिटर्मिनेट फर्म आउँछ कि आउँदैन भनेर हामीले चेक गर्दाखेरि एक्स स्क्वायर भनेको 4 भयो, 4 इन्टु 4 भनेको 4 इन्टु 2 भनेको 8 भयो, गर्दाखेरि माथि कति आयो, माथि 0 आयो हैन। अब तल गर्दा कति आउँछ त भन्दाखेरि यसमा 3 2 जा 6 र 4 गर्दाखेरि 10, 10 माइनस 10 गर्दाखेरि 0। त्यसकारण अब हाम्रो यसमा के आयो त भन्दाखेरि यसमा 0 बाई 0 फर्म आयो है त, 0 बाई 0 फर्म आयो है त, इन्टरमिडिएट फर्म। यदि ल्याङ्ग्वेजमा तिमीहरूलाई लेख्न गाह्रो लाग्छ भने यसरी लेख्नुपर्छ भनेको थिएँ, यदि ल्याङ्ग्वेज पनि मनपर्छ भने मैले फर्स्ट नम्बर क्वेसनमा पनि गरिदिएको थिएँ है त, त्यो हेरेर गर्न सक्छौ तिमीहरूले है त। त्यो भयो। अब हामीले यसमा के गरेर कसरी गर्न सक्छौँ त भन्दाखेरि यसमा अब limit x tends to 2 है त। अब हामीले यसमा के गर्छौँ त भन्दाखेरि एक्स, अब हामीले सुरुमा योभन्दा अगाडि मैले भिडियोमा के भनेको थिएँ भन्दाखेरि यदि कमन जान्छ भने कमन गर्ने, कन्जुगेट गर्न मिल्छ भने कन्जुगेट गर्ने, फ्याक्टराइज गर्न मिल्छ भने फ्याक्टराइज गर्न मिल्छ भनेको थिएँ मैले। तर अब हामीले यसमा के गर्न मिल्छ, यसमा फ्याक्टराइज गर्न मिल्छ होइन। अब फ्याक्टराइज कसरी गर्ने त भन्दाखेरि त्यो मैले भन्नु पर्दैन, त्यस कारण मैले छिटो छिटो भने है त मैले भिडियो, किनकि भिडियो सामान्य कुराहरू सिकाउनु लाग्दा लामो नि हुने र त्यो किनकि सामान्य कुराहरू तिमीहरूलाई थाहा छँदैछ होइन। अब हाम्रो के हुन्छ त यसमा भन्दाखेरि मल्टिप्लाई गर्दाखेरि 4 र 8 गर्दाखेरि 2 आउने, त्यो भनेको के हो त भन्दाखेरि 2 2 जाऊ होइन। त्यस कारण के भन्छ भन्दा 2x minus 2x plus 4। अब हाम्रो यसमा के हुन्छ भन्दाखेरि एक्स स्क्वायर प्लस, अब हाम्रो के हुन्छ त यसमा x square plus 5x minus 2x होइन, माइनस 10 हुने भयो होइन। यो चाहिँ भर्खर मैसी हालेको कारणले यस्तो भइरहेछ है। लिमिट x tends to 2 भन्यो होइन। अब हामीले यसबाट कमन लगाउँदाखेरि के हुन्छ त भन्दाखेरि एक्स स्क्वायर र 2 एक्सबाट कमन लगाउँदाखेरि एक्स कमन आउने भयो, एक्स माइनस 2 बाँकी भयो र यसबाट 2x र 4बाट गर्दाखेरि एक्स माइनस 2 भयो। यो सामान्य कुरा होइन, तिमीलाई आइहाल्छ। त्यसकारण मैले के गरेँ त यसलाई छिटो छिटो गरेँ है त। यसमा पनि के भयो त 2 कमन आयो, एक्स माइनस एक्स प्लस 5 बाँकी भयो है। र अब हाम्रो के भयो त यसमा limit x tends to 2 बाँकी भयो होइन, 2 त 2 बाँकी भयो भने यो त लिमिट एक्स टेन्स टु भनेकै छ। अब हामीले यसमा सुरुमा कमन के आयो त भन्दाखेरि एक्स माइनस 2 कमन आयो, फेरि एक्स माइनस 2 नै छ यसमा पनि होइन। अब हाम्रो यसमा कमन के छ, एक्स प्लस 5 छ र एक्स र माइनस 2 गर्दा एक्स माइनस 2 नै भयो होइन। अब हाम्रो के भयो त न्युमेरेटर डिनोमिनेटर सेम भए चाहिँ काट्न मिल्यो, अब हामीले आफैले अब यसमा माथि x minus 2 भयो न्युमिरेटरमा, डिनोमिनेटरमा x plus 5 भयो। एक्सका ठाउँमा के गर्ने त भन्दाखेरि एक्सका ठाउँमा अब हामीले 2 राख्दाखेरि इन्डिटर्मिनेट फर्म आउँछ कि हट्छ त होइन। हामीले त्यसमा अब हाम्रो त्यसमा चाहिँ हामी केन्द्रित हुने। अब हामीले एक्सका ठाउँमा 2 राख्दाखेरि 2 माइनस 2 0 भयो, तर यसमा 2 राख्दाखेरि के भयो 7 भयो। त्यस कारण अब हाम्रो इन्डिटर्मिनेट फर्म आयो, 0 बाई 0 फर्म आयो आएन। अब हामीले के गर्ने त भन्दाखेरि सिधै हामीले अब एक्सका ठाउँमा 2 राखेर हामीले सल्भ गर्न सक्छौँ है त। के भयो यसमा 2 प्लस 5 भयो होइन। यो गर्दाखेरि कति भयो 0 बाई 7 भयो। 0 बाई 7 भनेको 0 भयो। यो नै हाम्रो के भयो त करेक्ट एन्सर भयो है त। अब तिमीहरूलाई बुझिसक्यो होला, यदि नबुझेको भए कमेन्ट गर्नु है त। अब हामी क्वेसन नम्बर डी गर्नेछौँ है त। अब हामी क्वेसन नम्बर डी गर्नेछौँ। हाम्रो क्वेसन नम्बर डीमा के भनेको छ त भन्दाखेरि लिमिट h tends to 0। यो चाहिँ हाम्रो अलि फरक खालको, योभन्दा अगाडिको भन्दा हाम्रो चाहिँ यो फरक टाइपको क्वेसन हो। Root x plus root under x plus h minus root x by h दिएको छ है त। अब हाम्रो अगाडि चाहिँ के थियो त भन्दाखेरि अगाडि फर्मुला प्रयोग गरेर गर्ने, फ्याक्टराइज गरेर गर्ने थियो होइन। तर यसमा रुट आयो, रुट आए चाहिँ मैले हिजो कसरी गर्ने भनेको थिएँ त हिजोको भिडियोमा भन्दाखेरि रुट आउने बित्तिकै हामीले कन्जुगेट गर्नुपर्छ होइन। कन्जुगेट गर्नुपर्छ भने हेर सामान्य तिमीहरूले 9 8 9 10 पढेकै कुरा हो होइन। त्यही भएर मैले त्यो भन्नु पर्दैन, सिकाउनु पर्दैन होला। तर अब हामीले यसमा के चाहिँ गर्नुपर्छ भन्दाखेरि अब हामीले यसमा गर्नुपर्ने चाहिँ सुरुमा इन्डिटर्मिनेट फर्म पत्ता लगाउने होइन। इन्डिटर्मिनेट फर्म के आउँछ त भन्दाखेरि एक्सको ठाउँमा 0 राख्दाखेरि 0 भयो, एक्सको ठाउँमा 0 राख्दाखेरि यसमा रुट एक्स भयो, root x minus root x गर्दाखेरि के आयो त 0 आउँछ। त्यस कारण अब हाम्रो यसमा के भयो त भन्दाखेरि 0 बाई 0 फर्म आयो होइन। यसमा पनि 0 बाई 0 के आयो, 0 बाई 0 फर्म आयो होइन। अब हामीले यसलाई कन्जुगेट गरेर गर्नुपर्ने हुन्छ, किनकि यसमा रुट आए चाहिँ मैले कन्जुगेट गर्नुपर्छ भनेको थियो योभन्दा अघिल्लो भिडियोमा। कन्जुगेट कसरी गर्नुपर्छ त्यो मैले तिमीलाई भन्नु पर्दैन होला होइन। कन्जुगेट गर्दाखेरि न्युमिरेटर र डिनोमिनेटर दुवैमा डिभाइड गर्ने, तर कसरी डिभाइड गर्ने त भन्दाखेरि जुन एक्स प्लस एचको एक्स प्लस एचले यसमा माइनस माइनसलाई चाहिँ हामीले के गर्ने कन्जुगेट गर्दाखेरि के हुन्छ प्लस हुन्छ होइन। त्यसैले हामीलाई डिनोमिनेटरमा पनि हामीले त्यसैले हामीले डिभाइड गर्नुपर्ने हुन्छ। यसमा एक्स भयो है त। अब हाम्रो यो माथिको लागि अब हामीले केसँग कम्पेयर गर्न सक्छौँ त भन्दाखेरि अब हामीले यसमा के छ root under x plus h minus root x छ। यसमा के छ त root under x plus h plus के छ रुट एक्स छ। यो भनेको के भयो त भन्दाखेरि a plus b a minus b जस्तो भयो होइन, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला जस्तै भयो। अब हामीले यसलाई चाहिँ के गर्न सक्छौँ त भन्दाखेरि यसलाई अब हामीले ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा लेख्न सक्छौँ। कसरी लेख्न सक्छौँ भन्दाखेरि ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा यतिलाई हामीले के गर्छौँ ए मान्छौँ, यतिलाई हामीले बी मान्छौँ है त। अब हामीले यसमा पनि यसलाई ए मान्छौँ, यसलाई बी मान्छौँ है त। अब हामीले यसलाई a square minus b square फर्ममा लेख्दाखेरि रुट अन्डर एक्स प्लस एचको स्क्वायर माइनस के भयो त माइनस रुट एक्सको स्क्वायर भयो होइन। किनकि यो a square a plus b a minus बीको फर्ममा छ होइन। तल चाहिँ हामीले जे छ त्यही लेखिदिने इन्टु गराएर यसलाई चाहिँ कोष्ठमा लेख्नु पऱ्यो है त। स्मल ब्राकेटमा एक्स प्लस के भयो बाँकी यो भयो होइन, लिमिट h tends to 0 भयो। तिमीलाई थाहा छँदैछ होला यो स्क्वायरले चाहिँ हाम्रो के गर्छ रुटलाई काट्छ है त। काटेपछि बाँकी के भयो त भन्दाखेरि अब बाँकी हाम्रो के भयो ल भन त। अब बाँकी हाम्रो के भयो एक्स प्लस एच बाँकी भयो, यसमा एक्स बाँकी भयो होइन। तल के छ त भन्दाखेरि तल जे छ हामीले त्यही लेख्नुपर्ने हुन्छ है त। के छ त यसमा एक्स छ। अब तिमीलाई थाहा छँदैछ होला प्लस एक्स र माइनस एक्स हाम्रो काट्न मिल्छ होइन। काट्न मिलेपछि हाम्रो एच मात्र बाँकी हुन्छ। अब एच र एच पनि हामीले काट्न मिल्छ, तर यसमा नकाटौँ किनकि तिमीहरू झुक्किन पनि सक्छौ है त। त्यसकारण यसमा माथि एच बाँकी भयो, तल h root under x plus h plus कति भयो एक्स भयो होइन। यो एच र एच काट्छौँ। अब हामीले काट्दाखेरि के बाँकी भयो त ल भन त, के बाँकी भयो विद्यार्थी भाइ बहिनीहरू? बाँकी भयो त अब हाम्रो 1 by root under x plus h plus के भयो एक्स भयो है त। अब यहाँ हटाएन मैले चाहिँ यसको माथि लेख्छु है त, माथि गर्छु म अब यसको। अब हाम्रो के थियो त भन्दाखेरि यसमा तल 1 by root under x plus h plus x आएको थियो होइन। अब यो हटाएन मैले माथि। अब यसमा चाहिँ हामीले सिधै एक्स एचको ठाउँमा 0 राखेर गर्न सक्छौँ, किनकि हाम्रो इन्डिटर्मिनेट फर्म आउँदैन, इन्डिटर्मिनेट फर्म हटिसक्यो है त। त्यसकारण अब हामीले यसमा सिधै गरेर राख्न सक्छौँ। माथि 1 मात्र बाँकी छ है त। तल के भयो त भन्दाखेरि एक्स प्लस एचको ठाउँमा 0 राख्ने, बिचमा प्लस एक्स गर्ने होइन। अब यो गर्दाखेरि के भयो त भन्दाखेरि 1 बाई रुट एक्स प्लस कति भयो रुट एक्स भयो होइन। अब हामीले यसलाई रुट एक्स र रुट एक्सको जोड्दा कति हुन्छ 1 by 2 root x हुन्छ हैन। अब हाम्रो यो नै के भयो त? हाम्रो यो नै रिक्वायर्ड एन्सर भयो है त विद्यार्थी भाइ बहिनीहरू। क्वेसन नम्बर एफमा के भनेको, क्वेसन नम्बर 1 को एफमा अब मैले चाहिँ यो लेखिनँ हैन, सिधै माथि चाहिँ मैले त्यो कुन फर्ममा आउँछ त्यो लेखिदिन्छु। सुरुमा हामीले के पत्ता लगाउनु पर्छ भन्दा इन्डिटर्मिनेट फर्म हैन, मैले त्यो अगाडि नै भनिसकेको थिएँ, योभन्दा अगाडि क्वेसन पनि गरिसकेको थिएँ। अब त्यो चाहिँ तिमीहरूलाई आउँछ होला हैन। अब एक्सको ठाउँमा ए राख्दाखेरि म तल ए राख्दाखेरि मैले root under a root under a काट्यो 0 भयो, माथि पनि 0 भएको कारणले अब हाम्रो के फर्ममा आयो त यो 0 बाई 0 फर्ममा आयो हैन। तिमीलाई चाहिँ यदि ल्याङ्ग्वेज लेख्न अप्ठ्यारो लाग्छ भने यो पनि मात्र लेख्दा पनि हुन्छ भनेको थिएँ मैले हैन। अब हामी चाहिँ यहाँदेखि सिधै हामीले कन्जुगेट गरेर गर्छौँ हैन। यसमा चाहिँ के छ त भन्दाखेरि न्युमिरेटरमा पनि रुटमा र डिनोमिनेटरमा पनि रुटमा आएको छ, त्यसकारण अब हामीले न्युमिरेटरलाई पनि कन्जुगेट गर्छौँ र डिनोमिनेटरलाई पनि के गर्छौँ, कन्जुगेट गर्छौँ है त। कन्जुगेट गर्दाखेरि के हुन्छ त भन्दाखेरि तिमीहरूलाई आइहाल्छ कन्जुगेट गर्न हैन। 3x minus ए भयो, तल के भयो रुट एक्स माइनस ए छ। अब हामीले माथि जस्तै अब न्युमिरेटरलाई कन्जुगेट गर्दाखेरि के हुन्छ त भन्दाखेरि यसमा अब 2x plus 3x minus a by के भयो त बाई तल पनि हामीले त्यसले त्यही तल पनि हामीले डिनोमिनेटर जस्तै अब डिनोमिनेटर पनि त्यसले हामीले के गर्नुपर्छ, मल्टिप्लाई गर्नुपर्ने हुन्छ हैन। न्युमिरेटरलाई न्युमिरेटर डिनोमिनेटर दुवैमा हामीले मल्टिप्लाई गर्नुपर्ने हुन्छ हैन। तल पनि के भयो 3x minus ए भयो इन्टु यहाँ हटाएन मैले चाहिँ यहाँ लेखेँ है इन्टु। अब हाम्रो यो न्युमिरेटरमा के डिनोमिनेटरमा के छ त भन्दाखेरि root x minus root a छ। अब हामीले यसलाई पनि हामीले कन्जुगेट गर्नुपर्ने हुन्छ विद्यार्थी भाइ बहिनीहरू। यसमा हामीले कन्जुगेट गर्दाखेरि के भयो त भन्दाखेरि root x plus root a भयो र यसमा पनि रुट एक्स प्लस के भयो रुट ए भयो हैन। अब हाम्रो यहाँ माथि के भयो त भन्दाखेरि जुन यो र हैन यो छ, यो जुन छ यो चाहिँ हाम्रो के फर्ममा गयो त भन्दाखेरि a plus b a minus बीको फर्ममा गयो। जुन भनेको के हो त भन्दाखेरि ए स्क्वायर माइनस बी स्क्वायरको हाम्रो फर्मुला हो हैन। अब हामीले a square minus b square फर्ममा लेख्न सक्छौँ यसलाई हामीले हैन। अब ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा कसरी लेख्न सक्छौँ त भन्दाखेरि त्यो चाहिँ तिमीलाई थाहा भइसक्यो होला अहिले चाहिँ मैले हैन, मैले भन्नुभन्दा अगाडि गरिसक्यो होला जस्तो लाग्छ मलाई यो त अहिले हैन। माइनस 3x minus के त 3x minus ए को यो पनि होल स्क्वायर गर्ने, बाँकी के भयो त भन्दाखेरि बाँकी अब हाम्रो बाँकी यसमा root x plus root a भयो हैन। बाँकी यसमा root x plus root a भयो। अब हाम्रो तलपट्टि के भयो त भन्दाखेरि डिनोमिनेटरमा root x minus root a र root x plus root a चाहिँ a square minus b square फर्ममा गयो। यसलाई पनि हामीले अब के कसरी लेख्न सक्छौँ भन्दाखेरि रुट एक्सको स्क्वायर माइनस रुट एको स्क्वायर गरेर इन्टु भइहाल्यो। बाँकी के भयो त भन्दाखेरि अब हाम्रो बाँकी 2x plus 3x minus के भयो त विद्यार्थी भाइ बहिनीहरू ए भयो हैन। अब हामीले यो स्क्वायरले रुट अन्डरलाई काट्छ हैन, तिमीहरूलाई थाहा छँदैछ, यसले पनि काट्यो यसले पनि काट्यो हैन। अब बाँकी के भयो त भन्दाखेरि बाँकी के भयो त ल भन त बाँकी के भयो, यो चाहिँ त्यही लेख है, मैले लेखेन किनकि भिडियो लामो हुन्छ, यो तिमीले आफैले लेख हैन। 2x minus 3x, अब 3x minus ए हुन्छ। अब यो भित्रको जस्तै यो फर्मुलाको माइनसले चाहिँ जुन यो माइनसले भित्र माइनस इन्टु माइनस गर्दाखेरि के हुन्छ, माइनस इन्टु माइनस इन्टु माइनस गर्दा प्लस हुन्छ, त्यस कारण भित्र के हुने भयो, भित्र प्लस हुने भयो हैन। तल चाहिँ x minus ए बाँकी, यो चाहिँ तिमीहरू आफैले लेख है त। अब यसमा हामीले limit x tends to a लेख्छौँ। अब माथि के हुन्छ त भन्दाखेरि माइनस ए प्लस ए भयो र यसमा एक्स माइनस ए भयो इन्टु यो जे छ हामीले त्यही लेखौँ हैन। अब हामीले यसमा न्युमिरेटर डिनोमिनेटरलाई काट्न सक्दैनौँ, तर हामीले यसमा काट्न सक्दैनौँ किनकि यसमा एक्सको साइन फरक छ, ए को साइन फरक छ। अब हामीले यसलाई सेम गराउन सक्छौँ सक्दैनौँ, त्यस कुरामा अब हामीले ध्यान दिनुपर्ने हुन्छ विद्यार्थी भाइ बहिनीहरू। अब हामीले एक्सलाई हामीले कमन ल्याउँदाखेरि के हुन्छ त भन्दाखेरि अब हामीले limit x tends to a एक्सलाई common ल्याउँदाखेरि यसमा एक्स माइनस ए भयो न्युमिरेटरमा, तल पनि डिनोमिनेटरमा पनि एक्स माइनस ए भयो। यो चाहिँ तिमीहरू आफै लेख यताको चाहिँ हैन, त्यही सारा हैन, यो हामीले कट गर्छौँ। त्यस कारण अब हाम्रो बाँकी के भयो त भन्दाखेरि यसमा बाँकी जुन अब यसमा यो x root under x plus root under a by root under 2x plus root under 3x minus a भयो हैन, यो नै हाम्रो बाँकी भयो। अब यसमा हैन यो चाहिँ अब तल हटेर मैले चाहिँ यहाँ माथि लेखेँ है त, माथि लेखेँ मैले। के भयो त भन्दाखेरि limit x tends to a, बाँकी के थियो त भन्दाखेरि बाँकी हाम्रो root under x plus root under a by root under 2x plus root under 3x minus a, यो चाहिँ हाम्रो बाँकी थियो हैन। अब हामीले कसरी लेख्छौँ त भन्दाखेरि अब हामीले यसमा जस्तै अब लिमिट नलेखेर अब हामीले तिमीहरू आफैले विचार गर त। यसमा अब हामीले एक्सको ठाउँमा ए राख्दाखेरि इन्डिटर्मिनेट फर्म आउँछ कि आउँदैन होइन, जुन हाम्रो 0 बाई 0 फर्म आएको थियो अगाडि होइन, त्यो आउँछ कि आउँदैन हामीले तिमीहरूले आफै ट्राई गर्न सक्छौ। एक्सको ठाउँमा ए राख्दाखेरि अब ए प्लस ए गर्दा root under a plus root under a गर्दाखेरि रुट अन्डर जस्तै कि टू रुट अन्डर ए हुन्छ, तल गर्दाखेरि के हुन्छ भन्दाखेरि 2 root under 2 x 2 a हुन्छ। त्यसकारण अब हाम्रो इन्डिटर्मिनेट फर्म आएन होइन। इन्डिटर्मिनेट फर्म आएन भनेपछि अब हामीले सिधै के ल्याउन सक्छौँ त भन्दाखेरि यसमा एक्सको ठाउँमा ए राख्न सक्छौँ होइन। यसमा 2a भयो, यसमा रुट अन्डर 3 ए को ठाउँबाट ए घटाउँदाखेरि 2a भयो, बाँकी के भयो त भन्दाखेरि बाँकी 2 रुट ए भयो र तल के भयो त भन्दाखेरि 2 रुट अन्डर 2a भयो। यो र यो काट्यो र रुट अन्डर ए यो 2a भनेको चाहिँ रुट अन्डर 2 को पनि रुट र ए को पनि रुट हो होइन। त्यसकारण यो रुट ए र रुट ए यसमा पनि काट्यो, बाँकी के भयो त 1 बाई रुट 2 भयो। यो नै हाम्रो के भयो त एन्सर भयो है त। अब हामी क्वेसन नम्बर जी गर्दैछौँ है त। यदि तिमीहरूले नबुझेको भए कमेन्ट गर, म अर्को भिडियो ल्याएर फेरि उपस्थित हुनेछु है त। अब हाम्रो यो चाहिँ अब अगाडिको भन्दा यो चाहिँ फरक छ है। यो चाहिँ हाम्रो क्वेसन नम्बर 2 को ए नम्बर क्वेसन है। यो चाहिँ अब अगाडिसम्म हाम्रो के थियो भन्दाखेरि limit x tends to a अथवा लिमिट एक्स टेन्स टु 0 अथवा लिमिट एक्स टेन्स टु 2 आउँथ्यो। तर अब हाम्रो यसमा के आयो त भन्दाखेरि विद्यार्थी भाइ बहिनीहरू, यसमा हाम्रो limit x tends to infinity आयो होइन। इन्फिनिटी आएको चाहिँ हाम्रो केसमा चाहिँ फरक छ है त। कस्तो फरक छ भन्दाखेरि यसमा जुन हाम्रो इन्डिटर्मिनेट फर्म पत्ता लगाउने तरिका चाहिँ हाम्रो उयो होइन। सुरुमा मैले चाहिँ इन्डिटर्मिनेट फर्म पत्ता लगाइहालेँ है त। जस्तो एक्सको ठाउँमा इन्फिनिटी राख्ने हो यसमा पनि होइन। एक्सको ठाउँमा इन्फिनिटी राख्दाखेरि के भयो त भन्दाखेरि अब हाम्रो यसमा इन्फिनिटी प्लस 3 गर्दा इन्फिनिटी 3x square plus 2x plus 5मा एक्सको ठाउँमा इन्फिनिटी राख्दाखेरि हाम्रो के आयो त इन्फिनिटी बाई इन्फिनिटी हाम्रो के आयो यो फर्ममा आयो है त। अब मैले चाहिँ सिधै गरिदिएँ है त। कसरी गर्ने त भन्दाखेरि इन्फिनिटी आएको केसमा हामीले के हेर्ने त भन्दाखेरि जुन हाम्रो यहाँ फङ्सनमा हाम्रो जस्तै हाम्रो x square plus 2x plus 5 by x plus 3 दिएको छ, यसमा चाहिँ हाम्रो एक्सको पावर कसको चाहिँ बढी छ होइन, जसको पावर बढी छ त्यसले चाहिँ हामीले न्युमिरेटर र डिनोमिनेटर हामीले दुवैमा के गर्नुपर्ने हुन्छ त डिभाइड गर्नुपर्ने हुन्छ है त। अब हामीले कसरी लेख्ने त भन्दाखेरि यसलाई 2 square plus 2x plus 5 होइन, यसलाई केले डिभाइड गर्ने त भन्दाखेरि एक्समा सबभन्दा ठुलो बढी पावर कसको छ, यसको एक्सको 2 छ, यसको 1 छ, यसको पनि 1 छ, सबभन्दा बढी भनेको एक्स स्क्वायर भयो होइन। त्यही एक्स स्क्वायरले अब हामीले न्युमिरेटर डिनोमिनेटर दुवैमा अब हामीले के गर्ने त भन्दाखेरि दुवैमा के गर्ने डिभाइड गर्ने होइन। डिभाइड गर्दाखेरि अब हाम्रो के भयो त भन्दाखेरि यसमा एक्स स्क्वायर एक्स स्क्वायर काट्यो, यसमा 3 मात्र बाँकी भयो, प्लस यसमा एक्स एक्स काटिँदाखेरि 2 बाई एक्स बाँकी भयो, प्लस यसमा के भयो त भन्दाखेरि 3 by 5 by x square बाँकी भयो। यसमा एक्स एक्स काटिँदाखेरि 1 बाई एक्स र यसमा 3 बाई एक्स स्क्वायर बाँकी भयो है त। अब हामीले तिमीले आफैले विचार गर्न सक्छौ एक्सको ठाउँमा इन्फिनिटी राख्दाखेरि इन्डिटर्मिनेट फर्म आउँछ कि आउँदैन भनेर। अब एक्सको ठाउँमा राख्दाखेरि अब यसमा इन्फिनिटी 2 बाई इन्फिनिटी भनेको 0, 5 बाई एक्स स्क्वायर इन्फिनिटी भनेको इन्फिनिटी स्क्वायर भनेको 0। त्यस कारण अब हाम्रो यसमा इन्डिटर्मिनेट फर्म आएन, इन्डिटर्मिनेट फर्म हट्यो। त्यस कारण अब हामीले यसमा सिधै एक्सको ठाउँमा इन्फिनिटी राख्न सक्छौँ है त। 3 plus 2 by infinity plus 5 by इन्फिनिटीको square होइन, 1 by infinity plus 3 by इन्फिनिटीको square होइन। अब के भयो त भन्दाखेरि 3 भयो, यो भनेको 0 भयो, यो भनेको पनि 0 भयो, 1 बाई इन्फिनिटी भनेको 0 प्लस के भयो त भन्दाखेरि 3 बाई इन्फिनिटी भनेको पनि 0 भयो। बाँकी अब हाम्रो के भयो माथि 3 भयो, तल 0 भयो। यो भनेको के हो त 3 बाई 0, 3लाई 0ले डिभाइड गर्दा के हुन्छ 0 नै हुन्छ होइन। यो नै हाम्रो के भयो त करेक्ट एन्सर भयो है त। अब के भयो तिमीले बुझिसक्यो होला होइन। X limit x tends infinity भनेको केसमा चाहिँ जसको पावर एक्सको पावर बढ्यो त्यसले चाहिँ हामीले न्युमिरेटर डिनोमिनेटर दुवैमा हामीले डिभाइड गरेर गर्नुपर्ने हुन्छ है त। यो चाहिँ हाम्रो क्वेसन नम्बर 2 को ए भयो। अब हामीले यससँग रिलेटेड अब हामीले अरू क्वेसनहरू गर्न गइरहेका छौँ है त। अब हामी क्वेसन नम्बर बी गर्छौँ। विद्यार्थी भाइ बहिनीहरू, अब हाम्रो क्वेसन नम्बर 2 को बीमा के भनेको छ भन्दाखेरि limit x tends to infinity root under x plus 10 minus root x भनेको छ होइन। अब हामीले यसमा पनि हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि इन्डिटर्मिनेट फर्म पत्ता लगाउनु पर्ने हुन्छ। इन्डिटर्मिनेट फर्म अब जस्तै एक्सको ठाउँमा इन्फिनिटी राख्दा के हुन्छ भन्दाखेरि एक्सको ठाउँमा इन्फिनिटी राख्दाखेरि इन्फिनिटी प्लस 10 गर्दाखेरि इन्फिनिटी र एक्सको ठाउँमा इन्फिनिटी राख्दाखेरि इन्फिनिटी आयो। इन्फिनिटी माइनस इन्फिनिटी भनेको पनि के हो त हाम्रो इन्डिटर्मिनेट फर्म हो भनेर मैले पहिला नै भनिसकेको थिएँ। त्यसकारण अब हाम्रो के भयो यसमा इन्फिनिटी माइनस इन्फिनिटी के आयो त infinity minus infinity indeterminate form आयो होइन। अब हामीले योभन्दा अगाडिको हामीले क्वेसनमा गरे झैँ अब हामीले यसमा पनि के गर्छौँ त भन्दाखेरि विद्यार्थी भाइ बहिनीहरू, रुट अन्डरमा दिने बित्तिकै हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि कन्जुगेट गर्नुपर्ने हुन्छ हैन। अब हामीले यसलाई कन्जुगेट गर्छौँ। कन्जुगेट गर्दाखेरि के हुन्छ त भन्दाखेरि root x plus 10 minus root x भयो हैन। र अब यसलाई कन्जुगेट गर्दाखेरि यसलाई अब हामीले यसमा अपन नगराएर बाई नगराएर हैन, यसमा चाहिँ अब हामीले root x plus 10 plus के गर्न सक्छौँ, रुट एक्स गर्छौँ हैन। अब हामीले यसले चाहिँ न्युमिरेटर र डिनोमिनेटर दुवैमा हामीले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। त्यसकारण अब हामीले यसमा पनि के गर्यौँ त रुट एक्स प्लस 10 प्लस के गर्यौँ एक्स गर्यौँ हैन। अब यो गर्दाखेरि के भयो त भन्दाखेरि अब हाम्रो माथिवाला हेरौँ अब न्युमिरेटरको लागि यो र हाम्रो यो हाम्रो कुन फर्ममा छ त ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा छ हैन, ए प्लस बी ए माइनस बीको फर्ममा छ। त्यसकारण अब हामीले यसलाई के गर्न सक्छौँ त भन्दाखेरि विद्यार्थी भाइ बहिनीहरू हामीले ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा लेख्दाखेरि यसलाई root x plus के त रुट एक्स प्लस 10 को स्क्वायर माइनस रुट एक्सको स्क्वायर, तल बाँकी के भयो एक्स प्लस 10 भयो प्लस तल के भयो एक्स भयो हैन। यो स्क्वायरले रुट अन्डरलाई काट्छ हैन। अब बाँकी के भयो त भन्दाखेरि बाँकी के भयो त भन्दाखेरि एक्स प्लस 10 माइनस एक्स बाँकी भयो, तल हाम्रो के भयो त बाँकी x plus 10 plus root x बाँकी भयो हैन। यो एक्स र एक्स काटिन्छ। अब हाम्रो इन्डिटर्मिनेट फर्म आउने चान्स छ, इन्डिटर्मिनेट फर्म आउने चान्स नै छैन किनकि माथि जस्तै अब माथि इन्फिनिटी माइनस इन्फिनिटी आउने चान्स नै छैन किनकि माथि 10 आइसक्यो हैन, माथि एक्स नै हटिसक्यो। अब जस्तै एक्स ठाउँमा इन्फिनिटी राख्दाखेरि हाम्रो के हुन्छ यसमा हाम्रो यसमा पनि अब हाम्रो 0 0 0 आउने भयो हैन, 0ले 10लाई डिभाइड, अब हामीले गर्दाखेरि 0 नै आउने भयो। त्यसकारण अब हामीले यसमा 10लाई सिधै अब हामीले के गर्छौँ भन्दाखेरि एक्सको ठाउँमा सिधै हामीले इन्फिनिटी राखेर गर्छौँ। अब हामीले इन्फिनिटी प्लस 10 प्लस इन्फिनिटी गर्छौँ, यो भनेको के हो त भन्दाखेरि 0 हो। यो नै हाम्रो के भयो त एन्सर हो है त। यसरी हामीले के गर्छौँ भन्दाखेरि कन्जुगेट जस्तै अब रुट अन्डर आएको ठाउँमा कन्जुगेट गरेर हामीले यसरी limit x tends to infinity भनेको केसमा यसरी गर्छौँ है त। यो नै हाम्रो के भयो क्वेसन नम्बर बीको एन्सर कति आयो 0 आयो हैन। अब हामीले क्वेसन नम्बर सीको गर्छौँ है त। क्वेसन नम्बर सीमा कस्तो छ भन्दाखेरि अब हामीले यसमा पनि के छ त भन्दाखेरि क्वेसन नम्बर 2 को सीमा limit x tends to infinity 2 by root 2 by x square minus 1 minus 1 by x minus 1 दिएको छ। अब हामीले यसमा पनि के गर्नुपर्छ त भन्दाखेरि यसमा पनि हामीले इन्डिटर्मिनेट फर्म पत्ता लगाउनु पर्ने हुन्छ। इन्डिटर्मिनेट फर्म कसरी पत्ता लगाउनु त भन्दाखेरि जुन हामीलाई एक्स टेन्स टु इन्फिनिटी भनेको छ, हामीले जुन एक्सको ठाउँमा हामीले इन्फिनिटी राखेर हामीले इन्डिटर्मिनेट फर्म पत्ता लगाउँछौँ। एक्सको ठाउँमा इन्फिनिटी राख्दाखेरि के हुन्छ त भन्दाखेरि अब हाम्रो यसमा 2 by root under infinity square minus 1 र 1 बाई इन्फिनिटी माइनस 1 गर्दाखेरि हाम्रो इन्फिनिटी माइनस इन्फिनिटी चाहिँ हाम्रो फर्म आउँछ है। यो इन्फिनिटी माइनस इन्फिनिटी हाम्रो यो इन्डिटर्मिनेट फर्म आउँछ है त। अब हामीले यसलाई कसरी गर्न सक्छौँ त भन्दाखेरि विद्यार्थी भाइ बहिनीहरू limit x tends to infinity लेखेर हामीले यसमा 2 बाई जुन यो हाम्रो के छ भन्दाखेरि एक्स स्क्वायर माइनस 1 भनेको के हो त भन्दाखेरि 1 भनेको जस्तै 1 को स्क्वायर भनेको 1 नै हुन्छ। त्यसकारण अब हामीले यसमा के छैन भने 1 2 हुन्छ भन्ने सम्झिने है माथि, किनकि हामीले यसलाई केमा लगाउँदैछौँ त भन्दाखेरि हामीले यसलाई ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा गराउँदैछौँ होइन। अब हाम्रो के हुन्छ भन्दाखेरि a x square minus 1 square भनेको a square minus b square सम्झिने होइन। त्यसकारण अब हाम्रो के भयो त यसमा x plus 1 into x minus 1 भयो, किनकि a plus b a minus बीको फर्ममा लग्यौँ हामीले होइन। अब हामीले के भयो यता के छ त भन्दाखेरि 1 बाई एक्स माइनस 1 छ होइन। अब हामीले यसमा लस जस्तै लस लगे जस्तै हाम्रो यसमा के छ त भन्दाखेरि डिनोमिनेटरमा एक्स माइनस 1 र एक्स माइनस 1 हाम्रो के छ सेम छ, तर हाम्रो यता एक्स प्लस 1ले बढी छ, यता एक्स प्लस 1ले कम छ होइन। भनेपछि अब हामीले समान हर गराउनका लागि होइन, कमन डिनोमिनेटर गराउनको लागि होइन, जस्तो इक्वल डिनोमिनेटर गराउनको लागि हामीले न्युमेरेटर र डिनोमिनेटर दुवैमा हामीले केले गुणन गर्नुपर्ने भयो त भन्दाखेरि यसमा अब हामीले एक्स प्लस 1ले हामीले मल्टिप्लाई गर्नुपर्ने भयो। त्यसकारण अब हाम्रो के हुन्छ त भन्दाखेरि 2 माइनस माथि एक्स प्लस 1ले गर्दाखेरि एक्स प्लस 1 भयो। त्यस अब हाम्रो के भयो त अब त हाम्रो सेम भयो होइन डिनोमिनेटर। त्यसकारण हामीले यो जुन हाम्रो यो एक्स माइनस 1 कमन थियो एक्स माइनस 1लाई लेख्यौँ र जुन हाम्रो एक्स प्लस 1ले गुणन गरेका थियौँ न्युमिरेटर डिनोमिनेटर दुवैलाई, त्यसलाई चाहिँ हामीले एक्स प्लस 1 नै लेख्छौँ होइन। अब हाम्रो यसमा limit x tends to infinity र 2 माइनस एक्स, यो माइनस चाहिँ भित्र मल्टिप्लाई गर्दाखेरि प्लस इन्टु माइनस माइनस हुन्छ, त्यस कारण यो भयो हैन, -1 भयो। यसमा चाहिँ हामीले -1 र एक्स प्लस 1 भयो हैन। अब हाम्रो के हुन्छ भन्दाखेरि यसमा limit x tends to infinity 2बाट 1 घटाउँदाखेरि के भयो, 2बाट 1 घटाउँदाखेरि के हुन्छ त, 2बाट 1 घटाउँदाखेरि 1 नै भयो हैन, 1 माइनस एक्स भयो हैन, 1 माइनस एक्स भयो यसमा र अपनमा एक्स माइनस 1 र एक्स प्लस 1 भयो हैन, एक्स प्लस 1 भयो। अब हाम्रो यो अटाएन, त्यसकारण मैले यसलाई माथि लेखेँ है त। अब हाम्रो के छ त बाँकी भन्दाखेरि तल अब limit x tends to infinity by अब हाम्रो यो जुन हाम्रो 1 माइनस एक्स छ हैन, अब हामीले एक्स माइनस 1 लाई काट्न सक्थ्यौँ, तर हामीले यसमा काट्न सक्दैनौँ किनकि हाम्रो साइन प्लस माइनस फरक छ हैन। अब हामीले यसलाई न्युमेरेटर डिनोमिनेटरलाई सेम गराउन सक्छौँ त सक्दैनौँ हामीले हैन। हामीले त्यसमा चाहिँ अब हामीले ध्यान दिनुपर्ने हुन्छ। अब हामीले त्यसमा limit x tends to infinity जुन अब हाम्रो के छ भन्दाखेरि यहाँ तल 1 माइनस एक्स छ, 1 माइनस एक्स मध्येबाट माइनसलाई कमन ल्याउँदाखेरि हाम्रो के हुन्छ त भन्दाखेरि माइनसलाई कमन ल्याउँदाखेरि एक्स माइनस 1 गराउन सक्छौँ हामीले। तल बाँकी के छ भन्दाखेरि एक्स माइनस 1 र एक्स प्लस 1 बाँकी छ। अब चाहिँ हाम्रो न्युमेरेटर डिनोमिनेटर सेम भयो, सेम भएपछि हामीले काट्न सक्छौँ। काटिसकेपछि हाम्रो limit x tends to infinity भयो र limit x tends to infinity र माथि बाँकी -1 भयो, तल एक्स प्लस 1 भयो। अब चाहिँ हाम्रो इन्डिटर्मिनेट फर्ममा हाम्रो के आएको थियो त भन्दाखेरि इन्फिनिटी माइनस इन्फिनिटी आएको थियो, त्यो चाहिँ अब हाम्रो आउने चान्स त धेरै कम भयो होइन। धेरै कम भइसकेपछि अब हाम्रो आउँदैन होइन, कम भयो भन्नाले पनि आउँदैन। अब हामीले सिधै एक्सको ठाउँमा इन्फिनिटी राखेर हामीले क्वेसन गर्न सल्भ गर्न सक्छौँ होइन। माथि के छ, माथि -1 छ, तल इन्फिनिटी छ होइन, इन्फिनिटी प्लस 1 छ होइन। इन्फिनिटी प्लस 1 भन्नाले पनि ए सरी हाम्रो इन्फिनिटी प्लस 1 होइन, ए सरी इन्फिनिटी भन्नाले पनि हाम्रो अगाडि नै यसमा उभा रहेछ है, इन्फिनिटी होइन, यो इन्फिनिटी नभए हाम्रो के हो यसमा इन 1 है, अगाडि मिस्टेक भएर रहेछ है, हाम्रो यो 1 भयो। त्यसकारण अब हामीले एक्सको ठाउँमा 1 राख्छौँ। 1 राख्दाखेरि के भयो त भन्दाखेरि 1 1 गर्दाखेरि 8 गर्दाखेरि 2 भयो। यो नै हाम्रो -1/2 नै हाम्रो के भयो एन्सर भयो है त। त्यसकारण अब हामीले आज चाहिँ हाम्रो लगभग लगभग लिमिट एन्ड कन्टिन्युटीको क्लास 11 को क्वेसनहरू सबै आज हामीले गरिसकेका छौँ। हामीलाई नेसनल एक्जामिनेसन बोर्डले हामीलाई क्वेसन सोध्ने पनि यही हो र हामी अर्को भिडियोमा यसको पनि केही एक्स्ट्रा क्वेसनहरू गराउने कोसिस गर्नेछौँ है त। यदि तिमीले कहीँ कतै नबुझेको भए मेसेज गर्न सक्छौ अथवा वाट्सएपमा मेसेज गर्न सक्छौ अथवा कमेन्ट गर्न सक्छौ होइन। म फेरि अर्को भिडियो गराएर आउनेछु भन्दै यदि भिडियोलाई यो प्योर म्याथमेटिक्स युट्युब च्यानललाई सब्सक्राइब नगरेको भए सब्सक्राइब गर्नु होला होइन। तपाईँहरू धेरै विद्यार्थीहरूमा धेरै साथीहरूमा सेयर गर्नु होला है त।